आदरणीय दर्शक एवं श्रोताबिन नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, सदाझै आज पनि म उपस्थित भइसकेको छु। आजको राशिफल, आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको शुभ लाभ, अमृत बेला र राहुकाल समय लिएर। दर्शकबिन, तपाईँ अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला र मन परेको छ भने कृपया लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। दर्शकबिन, अब म ढिलो नगरी आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल मंसिर ७ गते आइतबार, इस्वी सम्वत नोभेम्बर 22 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कार्तिक शुक्ल पक्षको अष्टमी तिथि रहनेछ। आज धनिष्ठा नक्षत्र विष्कुम्भादि योगमा ध्रुव, कर्णमा भद्रा, आनन्दादि योगमा मातङ्ग रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा कुम्भ राशिमा आज अहोरात्र रहनेछ। आज दिनमान 26 घटी 30 पला अर्थात् आजको दिन 10 घण्टा 39 मिनटको मात्रै रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजेर 31 मिनटमा रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 7 मिनटमा हुनेछ। दर्शकबिन, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। सुरुमा मेष राशि। आज समय शुभ रहनेछ। आम्दानीका नयाँ स्रोत थपिँदै जानेछन्। नयाँ नयाँ कार्य योजना बनाउँदा लाभ पाइनेछ। फलफुल सम्बन्धी पेसामा तपाईँलाई विशेष लाभ प्राप्त हुनेछ। पद र पैसाभन्दा प्रतिष्ठासँग गाँसिएका काममा तपाईँको लगानी हुन सक्छ। त्यसमा पनि तपाईँले विशेष विचार पुर्याउनुहोला। पदभन्दा प्रतिष्ठा गाँसिएका काममा ध्यान दिनुहोला। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आजको समय शुभ रहेकाले शुभ समयको सही सदुपयोग गर्न सक्नुभएमा उच्चतम लाभ हासिल गर्न सकिनेछ। समयको भरपुर फाइदा उठाउनुहोला। तपाईँ मेष राशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा गर्ने, सूर्यदेव भगवानको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्नुभएमा, खीर चढाउनु भएमा तपाईँले आँटे ताकेका कामहरू सजिलै समयमा नै सम्पन्न हुनेछन्। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभबार हुने गर्दछ भने आइतबार अशुभ अर्थात् घातबार हुनेछ। अब दोस्रो राशि वृष राशि। आज समय मध्यम खालको छ। स्वास्थ्यमा खासै समस्या आउने छैन। आँटेका काम सबै पुरा नभए पनि हताशको अनुभव नगरी नआत्तिकन लागि पर्दा राम्रो हुनेछ। आज ठुलो लगानी गर्नु पनि त्यति भरपर्दो रहने छैन, जोखिमपूर्ण रहेको छ। त्यसकारण आज तत्काल पेसा परिवर्तन नगर्नुहोला। ठुलो लगानी पनि कुनै व्यापार व्यवसायमा लगानी नगर्नुहोला। कसैलाई नगद सापट पनि तपाईँको हातबाट नदिनुहोला। यसै गरी टाढाको यात्रामा पनि तपाईँले विशेष सावधान हुनुपर्छ। आज पश्चिम दिशाको यात्रामा समस्या आउने देखिन्छ, त्यसैले टाढाको यात्रा पनि आज सकभर नगर्दा नै राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न भने हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले तपाईँको मानसिक शान्ति मिल्नेछ। तपाईँलाई मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान शिव भगवानको दर्शन गरी शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब तेस्रो राशि मिथुन राशि। आज समय तथा स्वास्थ्य भरपर्दो रहने छैन। पेटमा आकस्मिक खराबी आउन सक्छ। आफ्नै रिसको झोकमा काम बिग्रने अवस्था पनि आउन सक्नेछ। औषधि उपचार गर्दा छिटो स्वास्थ्य सुधार नहुने पनि देखिन्छ। जताबाट पनि तपाईँलाई आज त्यति समय राम्रो नरहेकाले जताबाट पनि नोक्सान दिनेवाला समय दिन रहेको छ। आज सकेसम्म पश्चिम दिशाको यात्रामा नजानुहोला। आज धार्मिक एवं सामाजिक क्षेत्रमा लाग्नु भएमा, लगानी गर्नु भएमा ठुलो घाटाबाट तपाईँ जोगिन सक्नुहुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुल देवताको दर्शन गर्ने, पूजा गर्ने, हनुमानजीको पनि दर्शन गर्नाले तपाईँको ग्रह पीडा कम हुनेछ भने प्रत्येक दिन बिहानै देवी लक्ष्मी वा दुर्गाको दर्शन गरी गणेश भगवानलाई रातो फुल अर्पण गर्न सक्नुभएमा तपाईँलाई राम्रो हुनेछ, तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने सोमबार अशुभ अर्थात् घातबार हो। अब चौथो राशि कर्कट राशि। आज समय भरपर्दो रहने छैन। सरकारी कार्यालयबाट लिने काम बन्ने छैन। आश्रित कर्मचारी, आफ्ना छोराछोरी पनि तपाईँको पक्षमा देखिँदैनन्। स्वास्थ्य पनि भरपर्दो रहने छैन। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ। आज सबै काममा सावधानी राख्नु नै बेस हुनेछ। आज पश्चिम दिशाको यात्रामा गएर कुनै काम नबन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। आज तपाईँको हातबाट कसैसँग नगद कारोबार नगर्नुहोला। आफन्तसँग मेलमिलाप गर्ने काम पनि नगर्नुहोला। बाहिर गएर, घर बाहिर गएर कतै खाना खाने काम पनि आज नगर्नु नै राम्रो हुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। तपाईँ कर्कट राशि भएका व्यक्तिले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्नुभयो भने राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा निकै राम्रो हुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबार शुभ र बुधबार अशुभ अर्थात् घातबार हुने गर्दछ। अब पाँचौँ राशि सिंह राशि। आज स्वास्थ्य ठिकठाक रहनेछ। मानसिक प्रसन्नता, मान प्रतिष्ठा मिल्ने समय आज रहेको छ। सामाजिक कार्यमा अग्रसर, व्यापार विनिमय र पशु चौपायाको व्यापारबाट तपाईँलाई उचित लाभ हुनेछ। अवरुद्ध कार्य पनि आज पुरा भएर सफल हुनेछन्।
टिका टिका छैन नजिकमा
समय शुभ रहेकाले सही उपयोग अवश्य गर्नुहोला, जसले गर्दा तपाईँलाई लाभ मिल्न सक्छ। नयाँ काम गर्दै हुनुहुन्छ भने आजको समय निकै शुभ रहेको छ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। तपाईँ सिंह राशि भएका व्यक्तिहरूले बङ्गालामुखी देवीको पूजा गर्ने, शनिबार विष्णु भगवानको पूजा गरेर पिपलमा जल चढाउँदा लाभ मिल्नेछ।
कति कति
हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्दा चढाउँदा तपाईँको स्वास्थ्यमा राम्रो हुनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबार शुभबार हो भने शनिबार घात अर्थात् अशुभबार हो।
त्योभन्दा तिमीले बित्ने, त्यहीभन्दा तिमीले बित्ने।
अब छैटौँ राशि कन्या राशि। आज समय शुभ छ। स्वास्थ्य भरपर्दो रहनेछ। मनमा स्फूर्ति र उत्साह बढेको दिन रहेको छ, बढ्ने दिन रहेको छ। काममा जाँगर बढ्नेछ। नयाँ जागिर खाने इच्छा भएमा तपाईँले प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। कसैले नगद धन दिनुभएको छ भने आज माग्नुहोस्, तपाईँले पाउनुहुनेछ। तपाईँले आँटे ताकेका सबै काम राम्रोसँग सफलता मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। आज पश्चिम दिशाको भन्दा पूर्व दिशाको यात्रामा तपाईँलाई विशेष प्रकारको लाभ मिल्नेछ, सम्मान मिल्न सक्नेछ।
15।
तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 छ, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने, गणेश भगवानको पूजा गर्नु निकै लाभदायक मानिन्छ, किनकि तपाईँको प्रिय भगवान गणेशजी हुनुहुन्छ। साथै हरेक दिन बिहान भगवान श्री गणेशकै दर्शन गरी देवी दुर्गालाई सेतो चामल चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब सातौँ राशि तुला राशि। आज समय शुभ छैन। साना साना कुरामा पनि शङ्का र चिन्ता गर्नु पर्ने देखिन्छ। आज जहाँ नजानु पर्ने हो बाध्यताले जानै पर्ने, अरू व्यक्तिले दिएको नखानु पर्ने हो बाध्यताले खानै पर्ने अवस्था आउनेछ। आफ्नो बारे निन्दा र अपमान सुन्नुपर्ने समय आज रहेको छ। तपाईँको काम आफन्त पर्ने व्यक्तिबाटै बिग्रने अवस्था पनि आउनेछ। आम्दानीभन्दा खर्चले जित्ने दिन रहेको छ। आज सकेसम्म खर्चमा ध्यान दिनुपर्नेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। तपाईँले प्रतिकूल समयमा देवीको दर्शन गर्ने, बृहस्पति ग्रहको मन्त्र जप गरी प्रतिकूल समयलाई आफू अनुकूल बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मीको दर्शन पूजा गर्नाले पनि तपाईँलाई लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरेर हनुमानजीलाई लड्डु चढाउनु भएमा पनि तपाईँले आँटी ताकेका कामहरू समयमा नै पूर्ण हुनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। अब आठौँ राशि वृश्चिक राशि। आज स्वास्थ्यमा समस्या आउन सक्छ। आजको दिन खराब रहेको छ। खाने पिउने मामलामा ज्यादै सतर्क हुनुहोला। पेट गडबडीको सम्भावना पनि त्यत्तिकै रहेको छ। तपाईँका शत्रु जुनसुकै प्रकारले काम बिगारिदिने अवस्थामा आज रहेका छन्, बिगारिदिने प्रयास गर्नेछन्। आज खर्च गरेका, लगानी गरेका कामको भविष्य त्यति राम्रो देखिँदैन। आज काम सुरु नगर्नु नै बेस हुनेछ। खानपिनमा भने तपाईँ विशेष सतर्क हुनुपर्नेछ। विशेष गरी यात्राका क्रममा होटलमा खाइने खानाहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिले शनिबार शनि ग्रहलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने, पिपलमा जल चढाउने र विष्णु भगवानकै मन्त्र जप गर्ने गर्दा लाभ मिल्नेछ।
यस्तै तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने, कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने भगवान विष्णुको मन्दिरमा तुलसी रोप्नुहोस् र यात्रा गर्नु पूर्व श्रीराम भगवानको स्तुति पाठ गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। अब नवौँ राशि धनु राशि, आज स्वास्थ्यमा सुधार आउनेछ। पदीय प्रमोसन तथा पैसा परिश्रम अनुसारको हात पर्ने समय आज रहेको छ। जग्गा जमिन किन्दै हुनुहुन्छ भने आज बैनापट्टा गर्दा राम्रो हुनेछ आज, किनकि आजको समय तपाईँका लागि शुभ रहेको छ। पुराना छुटेका इष्टमित्रसँग भेट हुने मौका पनि आज पाउनुहुनेछ। विशेष गरी आज पश्चिम दिशाको यात्राले पनि तपाईँलाई फाइदा दिलाउनेछ। समयको राम्रो उपयोग गर्न सक्नुभएमा प्रगति छिटो गर्न सक्नुहुनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ धनुराशि भएका व्यक्तिहरूले पहेँलो रङको कपडा लगाउने गर्दा निकै राम्रो हुनेछ। हरेक कार्यमा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्र अर्थात् बृहस्पति ग्रहको मन्त्र जप गर्ने बानी बसाल्दा तपाईँलाई राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउनुहोस् र मिठाई अर्पण गरेर केसरीको टीका लगाउने गर्नुभएमा तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। अब दशौं राशि मकर राशि, आज समय अत्यन्तै खराब छ। शत्रु स्थानको चन्द्रमाको प्रभावले तपाईँको मनमा बिना कामको चिन्ताले सताउनेछ। आफू अपमानित हुनुपर्ने ठाउँमा नचाहेर पनि जानुपर्नेछ। आफन्तै व्यक्तिहरूसँग झगडा पर्ने समय पनि आज रहेको छ। आज टाढाको भ्रमणमा निस्कनु ठिक छैन। निस्कियो भने आफ्नै पैसा र समयको बर्बादी हुनु मात्रै हुन सक्छ। आज यात्राका क्रममा पनि तपाईँ विशेष सतर्क भएर मात्रै यात्रा गर्नुपर्नेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा निकै राम्रो हुनेछ। हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व देवी गायत्रीलाई चढाइएको सेतो फुल आफ्नो साथमै लिएर जाँदा निकै राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभबार हो भने मङ्गलबार अशुभ अर्थात् घातबार हो। अब 11औं राशि कुम्भ राशि, आज समय अत्यन्तै शुभ छ। भाग्य स्थानमा चन्द्रमा भ्रमण गरिरहेका छन्, जसले तपाईँको शिक्षा, सुन, घडेरी र घर बनाउने काममा, स्कुलमा लगानी गर्नु, कुनै पनि शैक्षिक क्षेत्रमा लगानी गर्नुभयो भने आज निकै राम्रो हुनेछ। व्यापार व्यवसायबाट पनि राम्रै आम्दानी हुनेछ। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। समय शुभ रहेकाले भरपुर उपयोग गर्नुहोला। आज पश्चिम दिशाको यात्राको क्रममा पनि तपाईँलाई निकै महत्त्वपूर्ण सफलता हात लाग्नेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न निलम हो। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन र असहाय व्यक्तिहरूलाई वस्त्र अर्थात् कपडा दान गर्ने गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै महत्त्वपूर्ण काम गर्नु पूर्व केराको बोटमुनि दियो बाल्नुहोस्, हनुमानजीलाई मिठा पान अर्पण गर्नुहोस्, जसले गर्दा तपाईँले गर्न खोजिएका कामहरू सजिलै सम्पन्न हुनेछ, समयमा नै सम्पन्न हुनेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। दर्शकवृन्द, राशिफलको अन्त्यमा मीन राशि, आज समय खराब छ, स्वास्थ्य पनि त्यति भरपर्दो रहने छैन। चिसोबाट तपाईँ आज विशेष सतर्क हुनुपर्छ। यात्रामा समेत झमेला हुन सक्छ। लामो समयदेखिको पेसाबाट तनाव उत्पन्न हुनेछ। आम्दानीका स्रोतहरू घट्दै जानेछन्, बन्द हुनेछन्। जागिरमा समेत समस्या आउन सक्छ। आज कसैसँग बोल्नु भन्दा नबोल्नु नै तपाईँको जित हुनेछ। समय खराब रहेकाले सबै कार्यमा सतर्क हुन आवश्यक छ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मीन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्नका लागि तथा काममा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी तथा विष्णु भगवानको दर्शन गर्नुहोस्, पूजा गर्नुहोस्, जसले तपाईँलाई राम्रो गर्नेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर तपाईँले पनि सोही टीका लगाउनुहोस् र लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्नुहोस्, जसले तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। दर्शकवृन्द, रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा धनु राशिमा छन्, त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा त्यति शुभ मानिँदैन। आज आइतबार परेकाले पश्चिम दिशाको यात्रा भने गर्दै नगर्नुहोला। यदि तपाईँलाई पश्चिम र दक्षिण दिशाको पनि यात्रा बाध्यतावश गर्नै परेको छ भने दुईवटा धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। एउटा उपाय भनेको आजको शुभ बेलामा सक्खर अथवा अमला खाएर यात्रा प्रारम्भ गर्ने।
यस्तै अर्को उपाय भनेको पुरुष र महिलाको नेतृत्वमा यात्राको थालनी गर्ने। यदि तपाईँ पुरुषको नेतृत्वमा यात्राको थालनी गर्दै हुनुहुन्छ भने उत्तर पूर्वतर्फ लागेर यात्रा गर्नुपर्नेछ र उत्तर पूर्वतर्फ लागेर अन्य दिशाको यात्रा गर्न सक्नुहुनेछ। यस्तै गरी स्त्री अर्थात् महिलाको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम र उत्तर पूर्वतर्फ लागेर अन्य दिशाको यात्रा गर्न सक्नुहुनेछ। तपाईँले याद गर्नुपर्ने कुरा के छ भने तपाईँ विशेष यात्रामा गर्दै हुनुहुन्छ, लामो यात्रा गर्दै हुनुहुन्छ र महत्त्वपूर्ण कामको लागि यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेलामा शुभ दिशामा मात्रै यात्रा गर्नुपर्दछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:30 देखि 7:49 सम्मको समय उद्वेग बेला रहनेछ। बिहानमा 7:49 देखि 9:09 सम्मको समय चर बेला, बिहानमा 9:09 देखि 10:29 सम्मको समय लाभ बेला रहनेछ। यसै गरी बिहानमा 10:29 देखि 11:49 सम्मको समय अमृत बेला, बिहानमा 11:49 देखि दिनमा 1:09 सम्मको समय काल बेला रहनेछ। यसै गरी दिनमा 1:09 देखि दिनमा 2:29 सम्मको समय शुभ बेला, दिनमा 2:29 देखि 3:49 सम्मको समय रोग बेला रहनेछ भने दिनमा 3:49 देखि 5:09 सम्मको समय उद्वेग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, घरमा कुनै शुभ कर्म गर्दै हुनुहुन्छ या नयाँ व्यापार व्यवसायको थालनीका साथै नयाँ महत्त्वपूर्ण कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला पार्नुहोला। आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनीका लागि लाभ बेला पार्नुहोला भने अन्य सबै राम्रा काम र राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय आज दिउँसो 4:30 देखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको प्रतिफल राम्रो नहुने, परिणाम राम्रो नदिने समुद्र शास्त्रमा उल्लेख गरिएको छ। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको पञ्चाङ्ग, आजको राशिफल, शुभ साय, शुभ लाभ, अमृत राहुकाल समयबारे चर्चा र जानकारी यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेको छ भने लाइक र सेयर गरिदिनुहोला। तपाईँ यस च्यानलमा नियमित रूपमा रहेर भिडियोहरू हेर्न चाहनुहुन्छ, विभिन्न जानकारीमूलक जानकारीहरू लिन चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा आउने बेल आइकन थिचेर अल क्लिक गर्नुहोला, जसले तपाईँलाई हामीले दिएको इन्फर्मेसन, हामीले दिएको जानकारी तपाईँलाई तत्कालै प्राप्त हुनेछ। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा यस्तै विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।